अब पहिला त प्रेस क्लब सिक्किमलाई धेरै धेरै धन्यवाद, नमस्कार। अब सन्देश तपाईँहरूलाई के छ भने आफ्नो काम गर्दाखेरि नडराइकन एकदम अटल भएर गर्नु आफ्नो काम जो गर्दाखेरि, अनि इमान्दारीपूर्वक गर्नु। यो होइन कि आज यो गऱ्यो भोलि यो गऱ्यो होइन। पत्रकार लाइनमा आउनु छ भने तपाईँहरू म यसमै जान्छु, अर्को अपर्च्युनिटी पाएँ भने त्यसमा नजानु, कि एउटै लाइन पक्रेर बस्नु। रिजल्ट त पाइहाल्छ, तपाईँले देख्नु भइहाल्यो होला होइन।
व्यक्तित्व हुनुहुन्छ श्री
परेको छ। पत्रकारिता सुदृढ हुन तथा समाज सूचित रहन तपाईँ जस्ता निष्ठावान पत्र पत्रिका विक्रेताको भूमिका अपरिहार्य रहेको छ। तपाईँले यस क्षेत्रमा लामो समयदेखि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै पत्रकारिताको विरासतलाई अघि बढाउँदै सिक्किमको पत्रकारिता क्षेत्रमा।
क्षण हो। सबैभन्दा पहिला मलाई लगनशील पत्रकारिता पुरस्कार 2026ले 26ले सम्मान गर्ने प्रेस क्लब अफ सिक्किमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
अटल प्रतिबद्धता 24औं स्थापना दिवसको अवसरमा युवा
मलाई यस सम्मानको योग्य ठान्नुहुने सम्पूर्ण कार्यकारिणी समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद सन्दीप प्रसादलाई धेरै धेरै।
पत्रकारिता एउटा पेसा मात्र नभएर समाजप्रतिको उत्तरदायित्व, सत्यको खोजी गर्ने, जनताको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउने र निष्पक्ष सूचना प्रवाह गर्ने एउटा निरन्तर दायित्व रहेको मैले महसुस गरेको छु।
तलब बाँड्दैछ कञ्चनजङ्घा पुरस्कार। अब हामी यो प्रतिष्ठित पुरस्कार अर्पण गर्ने क्षणमा आइसकेका छौँ। सिक्किममा अङ्ग्रेजी र नेपाली दुवै भाषाको पत्रकारितालाई समान रूपमा समृद्ध बनाउने सिक्किम एक्सप्रेस र हिमाली बेला जस्ता प्रतिष्ठित समाचार पत्र मार्फत 5 दशकदेखि सत्य, विश्वसनीयता र।
अब पहिला त प्रेस क्लब सिक्किमलाई धेरै धेरै धन्यवाद, नमस्कार। अब सन्देश तपाईँहरूलाई के छ भने आफ्नो काम गर्दाखेरि नडराइकन एकदम अटल भएर गर्नु आफ्नो काम जो गर्दाखेरि, अनि इमान्दारीपूर्वक गर्नु। यो होइन कि आज यो गऱ्यो भोलि यो गऱ्यो होइन। पत्रकार लाइनमा आउनु छ भने तपाईँहरू म यसमै जान्छु, अर्को अपर्च्युनिटी पाएँ भने त्यसमा नजानु, कि एउटै लाइन पक्रेर बस्नु। रिजल्ट त पाइहाल्छ, तपाईँले देख्नु भइहाल्यो होला होइन। अब खुसी लाग्छ पुरस्कार पाउँदा, सबैलाई खुसी लाग्ने कुरा होइन। पुरस्कार पाउँदा प्रेस क्लब अफ सिक्किमलाई धेरै धेरै धन्यवाद छ। रेकग्नाइज गरिरह्यो भने यस्तो रेकग्नाइज चाहिँ हुन्छ है, पुरस्कार भएर लागेर काम गर्दाखेरि चाहिँ के। सिक्किम एक्सप्रेसको लागि त अब 50 वर्ष पुगेको हो सिक्किम एक्सप्रेस। त्यो यो अवार्ड त ठुलो एचिभमेन्ट हो नि सिक्किम एक्सप्रेस, हिमाली बेला दुइटैको लागि। अब हाम्रो लागि पनि ठुलो एचिभमेन्ट हो। जनताहरूले प्रेस क्लब सबै यो फेरि आफ्नो परिवारबाट पाएको हेर्नुहोस् न, प्रेस क्लब भनेर त आफ्नै फ्रेटर्निटी हो नि, आफ्नो परिवारबाट पाउँदा यस्तो ठुलो अवार्ड त नेचुरली हामी खुसी नै छौँ एकदम। महिलाहरूले भन्यो भने चाहिँ जे काम पनि राम्ररी गर्छ है, घर चलाउनुदेखिको लिएर अब भनौँ न महिला उनीहरूमा पेसेन्ट हुन्छ, महिलामा पेसेन्स हुन्छ, पेसेन्स राखेर गर्छन्। महिलाको त जिम्मेवारी पनि महिलाहरूमा धेरै हुन्छ, केटाहरूमा नि हुन्छ, हुँदैन भनेको होइन, तर महिलाहरूले गर्दा जे पनि स्कुलको रिजल्टहरू पनि हेर्नुहोस् न, लेडी केटीहरूले थुप्रो राम्रो ल्याउँछ है मार्क्स चाहिँ। महिलाहरूले चाहिँ जहिले पनि म ऊ हेर्छु, 10, 12को रिजल्ट रिपोर्ट कार्ड केटीहरूको नै थुप नम्बर राम्रो आएको हुन्छ है। त्यो केटीहरूलाई चाहिँ राम्रो छ केटीहरू।
सर्वप्रथम त मलाई यो लगनशील युवा पत्रकार, सर्वप्रथम त म सबैभन्दा पहिला प्रेस क्लब अफ सिक्किमलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण प्रेस क्लब अफ सिक्किमको सम्पूर्ण एक्जिक्युटिभ समितिलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यो लगनशील युवा पत्रकार पुरस्कारले सम्मानित गर्नुभएको छ। यो पुरस्कारले झन् मलाई मोटिभेट गरेको छ, मलाई अझै काम गर्ने एकदम हौसला दिएको छ यो पुरस्कारले। म यो भन्न चाहन्छु।
को कोलाई सम्झिनुहुन्छ आजको दिनमा?
म सम्झिन चाहन्छु, मेरो सबै साथीहरूलाई सम्झिन चाहन्छु, सिनियरहरूलाई सम्झिन चाहन्छु, जस्तै भीम दाजु भयो, प्रवीण खालिङ, उहाँहरू सबै, जस्तै अब यङ्स्टरहरूमा हाम्रो सुरज, मोहन, सुबेन, नवदीप, सबै यहाँ सबैलाई, यङ्स्टरहरू सबैलाई सम्झिन चाहन्छु म। अझै म अझै मिहिनेत गर्छु, इन फ्युचरमा अझै म काम गर्छु, मिहिनेत गर्छु भन्ने म यहाँबाट भन्न चाहन्छु। होइन, सबैको समय हुन्छ। अब मलाई अब योपालि सम्झिनु भएकोमा, समय दिनुभयो, त्यसको लागि म एकदम खुसी छु भन्न चाहन्छु।